स्याङ्जावासी आदरणीय बुवाआमा, दाजुभाइ, दिदी बहिनीहरू सबैमा सर्वप्रथम नेपाल सरकारको तर्फबाट, मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार छ। नेपाल सरकारको प्रतिनिधिको हैसियतमा, तपाई तमाम उपस्थित जनसमुदायको जनप्रतिनिधिको हैसियतमा यो महोत्सवको शुभकामना व्यक्त गर्नको निम्ति म उभिरहँदा स्याङ्जाको आर्थिक समृद्धि, अनेकन विविधता बीचको एकता र हाम्रा बहु जातीय र सांस्कृतिक पहिचानका निम्ति यसले एउटा सन्देश प्रवाह गर्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित न्यायप्रेमी जनसमुदायहरू, हाम्रो प्रमुख अतिथि काठमाडौँ जाँदै हुनुहुन्छ, हेलिकप्टर अलिकति पछाडि उड्दैन, यहाँहरूको बीचमा धेरै कुरा राख्नुपर्ने छ, तर मैले आज सक्दिनँ, मैले थोरै मात्रै राख्न चाहन्छु। हामीले बुझेका छौँ, स्वभावैले जनताको चाहनाहरू बुझेका छौँ, सरकारसित जोडिएर केही गुनासा पनि हामीले सुनेका छौँ, हामीले देखेका छौँ। विगत लामो समयदेखि हामीले चाहँदा चाहँदै पनि सिद्धार्थ हाइवेलाई हामीले फराकिलो बनाउन सकेका छैनौँ। लामो समय भइसक्यो, सिद्धार्थ हाइवे फोर लेनको बन्छ भन्ने चर्चा आएको पनि धेरै समय भएको छ। सबै जनताहरूको मनस्थिति खलबलिएको छ। हाम्रा घरका भविष्यहरू के हुने हुन्, हाम्रा घरेलुका भविष्य के हुने हुन्, यो सबैको चासोको विषय छ। तर हामीले सङ्कल्प गरिसकेका छौँ, स्याङ्जालीले सङ्कल्प गरिसकेको छ। पोखरादेखि भैरवासम्मको यो सिद्धार्थ हाइवे फोर लेनको भइरहँदा स्याङ्जाको भविष्य सुन्दर छ, मुलुककै पनि भविष्य सुन्दर हुनेछ। त्यसैले हामीले यसमा कुनै पनि कन्जुस्याइ नगरी अगाडि जान पर्छ। हामी सबैको भावना मिलेको छ। त्यसको निम्ति नेपाल सरकार म तपाईँहरूको बिचमा राख्न चाहन्छु, यो कुरालाई अगाडि बढाउनको निम्ति चाइना सरकारसित कुरा गर्दै अब निकै केही निकट समयमा यसलाई सम्झौता गरेर काम अगाडि बढाउने तयारीमा नेपाल सरकार लागेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी हाम्रो राष्ट्रिय चासोको, राष्ट्रिय गौरवको अर्को योजना छ, आँधी खोला हाई ड्याम। मैले पनि सुनिरहेको छु, 20 वर्ष अगाडिदेखि यो चर्चा परिचर्चा हामीले गरिरहेका छौँ, तर यसले सार्थकता प्राप्त गर्न सकेको छैन। यसलाई सार्थक निष्कर्षमा पुर्याउने दायित्व यो सरकारको भन्ने कुरा हामीले राम्रो ढङ्गले बुझेका छौँ।